हामी 14-15 वर्षका केटीहरू। यति बेला हाम्रो उमेरको आकर्षण यथार्थभन्दा बढी कल्पनाको संसारमा बाँच्थ्यो। अलिकति नजर, अलिकति हाँसो र केही सानो सङ्केतले पनि हामीलाई सपनाको अन्तर्हीन कथा सुनाइरहन्थ्यो। पूर्वी आकाशमा आज लाल पोतिएको रहेछ, मानौ सूर्यले कुनै चिठी लेख्दै थियो, नयाँ दिनको सुरुवात गर्न ढिलो नगर्नु है भनेर। आजको बिहान मेरो आँखा एक्कासी खुल्यो। मेरो लागि विशेष भएर आएको छ झैँ लाग्यो आजको दिन, किनभने हामी जाँदै थियौँ। कहाँ जाँदै थियौँ भन्नुहोला, मलाई पनि थाहा थिएन। थाहा कसलाई थियो त भन्नुहोला? उसलाई थाहा थियो कि रोशनीलाई, मेरो साथीलाई। म पनि उसकै भरमा हिँड्न थालेको थिएँ। पहिले मैले पैसा छैन रोशनी, म जान्न भन्दा पनि उसले हिजो बेलुका फोन गरेर एक घन्टा जति सम्झाएँ। भने आ हिँड्न हिँड, मसँग छ के अलिकति अलिकति भए पुगिहाल्छ नि, के नै गर्नुपर्छ र हामीलाई त्यस्तो। उसको त्यो गाले जस्तो माया र त्यो निर्दोष हटले मेरो मन पगालिसकेको थियो। र अझ उसले भनेकी थिए, ऐ सरप्राइज पनि छ है तँलाई। त्यो वाक्यले मेरो मन ओहो कौतूहलता यति धेरै अग्लिएको थियो। बेलुकीदेखि मनमा अनेक थरीका कल्पनाहरूको तोप चलेको थियो मेरो। के होला त्यो सरप्राइज? फुल, चक्लेट, नयाँ लुगा या पानीपुरी चटपटे, आइसक्रिम या अझै त्योभन्दा माथि। त्यही उत्कण्ठाले गर्दा हो सायद म बिहान सबेरै उठेको। घरमा रोशनीकोमा जान्छु है मम्मी भन्दै फटाफट लुगा लाएर तयार भएको। साँच्चै आजको यात्रा सामान्य थिएन, त्यो एउटा सरप्राइजको यात्रा थियो। जीवनको कुनै मिठो मोडतर्फ हिँड्ने बाटो। उत्साहको ज्वाराबाट बोकेरै म रोशनीको घरमा पुगेँ। ऊ पहिले तयार भएर मेरो प्रतीक्षा गरिरहेकी रहेछ। म पुगेपछि मम्मीलाई भनेर हतार हतार हामी हिँडिहाल्यौँ। हुन पनि पढाइ, परीक्षा, कापी कलम दिक्क लाग्दा रिपिटेसनहरूले गर्दा मलाई अलिकति बेरङ्ग लाग्न थालेको थियो जीवन। र यो यात्रा, त्यो अप्रत्याशित बहाना सायद पहिलोपटक मलाई साँच्चै म भएर हिँड्ने अवसर मिले जस्तो लागेको थियो। हाम्रो गाउँ पार गरेर सहर पुग्ने ठाउँमा लामो जङ्गल छ। जङ्गलको बाटो लगभग आधी घन्टा जति हिँड्नुपर्छ। त्यो आधा घन्टा रोशनीले सरप्राइज सरप्राइज भन्दै हैरान पारेकी थिए मलाई। उसको हरेक हाँसोमा कुनै गोप्य सङ्केत थियो र म ती सङ्केतहरूमा रहस्यको चाबी खोज्दै थिएँ। अचानक रोशनीले मेरो हात समाउँदै भने, ओइ तँलाई म आज जोसँग भेटाउँछु नि, उसलाई देखेर त चकित हुनेछस् क्या। चकित? मैले उत्सुकताले भरिएको स्वरमा सोधेँ, को हो, को भन्न? ऊ फेरि सरप्राइजको उकालो लागे। म चुप लागेँ, तर मनमा भने अनेक तर्क अनुमान उठ्न थाल्यो। कस्तो होला त्यो मान्छे, रोशनीले किन यति धेरै मर्यादा गरेकी छ? हामी बस पार्क आइपुग्दासम्म मनमा अनेक थरी कुरा खेलिरहेको थियो। हामी त गाडी चढेर पनि ओर्लिने बेला भइसकेछ। सहचालकले भने, ल है ल सबैजना झर्नुहोस्, बस पार्क आइपुग्यो, फटाफट भाडा दिएर झर्नुहोस्। रोशनीले भाडा दिई, हामी ओर्ल्यौँ। तर कहाँ जाने, के सरप्राइज, कसलाई भेट्ने, अझै पनि रत्ती भर पत्तो थिएन मलाई। आज उसको चालमा एउटा अनौठो किसिमको चमक थियो। म सब उसको हाउभाउहरू पढ्दै थिएँ। केही मिनेट केही सहरका गल्लीहरूलाई पार गर्दै हिँडेपछि एउटा दुई तले घरको अगाडि पुगेर हामी टक्क रोकिएका थियौँ। त्यही घरमा रोशनीले गेटको घन्टी बजाएकी थिए। छतबाट एकजना केटीले हामीतिर हेरी। लगभग हाम्रै उमेर जस्तै हुँदै हो ऊ पनि। रोशनीले हातको इसाराले उसलाई तल बोलाए।
ऊ क्षणभरमै दौडिँदै तल आए र गेटबाटै सोधी, ओइ रोशनी, तँ वाउ है, आउने बेला किन फोन नगरेको नि? आवाजमा प्रेम थियो, साथमा अलिकति गुनासो र त्योभन्दा बढी गहिरो मित्रता। रोशनीले हाँसेर भने, मिलेन क्या, चुप लाग्न, अनि सन्चै छेस् नि? सन्चै छु। त्यसपछि उसले मतर्फ हेर्दै भने, तिमीहरू पनि परिचय गर न, ऊ दिपा, ऊ सपना। मैले सङ्कोच मान्दै हेल्लो भने, सपनाले हाई भने, अनि हाम्रो मित्रताको पहिलो कदम अगाडि बढ्यो। हामी सरासर गेटभित्र गयौँ। घरको भित्री आँगन पार गर्दै गर्दा रोशनीले सोधे, दाइ कहाँ हुनुहुन्छ नि तेरो? सपनाले मन्द स्वरमा उत्तर दिए, भर्खरै बाहिरबाट आउनुभएको, अहिले कोठामै हुनुहुन्छ। दाई? मेरो मनले यस्तै एक झल्को कोर्न थाले, कस्तो होलान् ती दाई? के उनी हुन् कि क्या हो आजको सरप्राइज? सपनाले भने, माथि नै जाउँ न। हामी सरासर माथि गयौँ। अब हामी एक बन्द ढोकासम्म पुगिसकेका थियौँ। सपनाले भित्र बिस्तारै ढोका ढकढक गरेपछि ढोका खुल्यो र ढोकासँगै खुल्यो एउटा नौलो आकृति, सायद सरप्राइज। ऊ अग्लो थियो, निधारसम्म लरक्क परेको कालो कपाल, गोरो छाला, मोटा हात, ठुला र गहिरा आँखा। एक किसिमको मौन आत्मविश्वास उसको अडानमा देखिन्थ्यो। उसले हामीलाई शिरदेखि पाउसम्म हेऱ्यो। केही बेरपछि ऊ मुसुक्क हाँस्यो। ओहो, त्यो हाँसो! ओ, बिहानको घाम निस्किएको छ सायद, यस्तो लाग्छ मलाई। सेता र सर्लक्क मिलेका दाँत, हाँसोमा न कुनै बनावट न कुनै औपचारिकता। मैले हात जोडेर भने, नमस्कार दाई, नमस्कार। उसले सोध्यो, तिमी पनि सपनाको साथी हो? म बोल्नु भन्दा पहिले उसलाई हेर्न पुगेछु, तर बोल्नै सकिनँ। उसले भन्यो, बस न, किन उभिरहेको छौ त? हामी तिनैजना सोफामा गएर बस्यौँ। म, रोशनी, सपना। कोठाको हावामा एउटा गहिरो सौम्यता मिसियो। यति बेला म रोशनीको त्यो वाक्य सम्झिरहेको थिएँ। बाटोभरि उसले उरालेकी थिए, उसलाई देख्ने बित्तिकै त अचम्ममा पर्छेस्। त्यसैले पनि म उसको हाउभाउ चुपचाप निहालिरहेकी थिएँ। सुरुमा उसका आँखाहरू अनि बिस्तारै उसको कोठा, किताबहरू, सुमधुर अनुशासनमा राखिएको सजाइएको दराज, दराजमाथि अनौठो कोणबाट खिचिएका केही तस्बिरहरू। केही दिनदेखि रोशनीले मलाई भनिरहेकी थिए, एउटा केटा छ यार, माया लाग्न थालिसक्यो, ऊ दुनियाँकै सुन्दर छ हौ। म उसै बेला हाँसेको थिएँ, विश्वास गरेर कि नगरेर। तर आज त्यो कुरा मलाई सत्य लाग्न थालिसकेको थियो। उसको आँखामा जुन चमक थियो नि, त्यो बेजोड चमकले मलाई पनि तान्न थालेको थियो यार। त्यति बेलासम्म सपना उठेर भान्सातर्फ गएकी। ऊ फर्किँदा चिया ट्रेमा बोकेर ल्याएकी थिए र हामीलाई दुध हालेको चिया, दाइलाई कागती पानी र केही बिस्किटहरू सायद हाम्रो लागि। हामीलाई चिया, हजुरलाई किन पानी मात्रै? रोशनीले जिज्ञासा मिसिएको आवाजमा मन्द मुस्कानसहित सोधेकी थिए। तिमीहरूको चियाभन्दा धेरै मिठो छ नि मेरो पानी, खान्छौ चाख्छौ? उसले हाँसो ठट्टा मिसाएको आवाजमा भनेको थियो। ओ, कोठाभरि एक किसिमको हल्का मिठास फैलिएको थियो। मैले चुपचाप चियाको कप उठाएँ। जसरी हात उठ्यो त्यही अनुरूप मन लाजले पुतुक्क भएको थियो। किन होला यस्तो भएको आज मलाई? जति उनीप्रति आकर्षण बढ्दै थियो नि, त्यति नै उनको आँखामा हेर्न मलाई कठिन भइरहेको थियो। तर रोशनी चाहिँ चुपचाप चुपचाप थिएन हौ, निसङ्कोच ती दाईसँग कुरा गर्दै थिए, आफ्नै तालमा, आफ्नै आत्मीयताको लयमा।
र म त चियाको सर्को तान्दै घरिघरि उनको अनुहार निहालिरहेकी थिएँ। कुनै बेला माया लागेको एक गुलाब, त्यो गुलाब जस्तै, जसरी अघि गेटबाट भित्र आउने बित्तिकै मैले गुलाबलाई देखेकी थिएँ, त्यो गुलाबलाई देखेर मोहित भएको थिएँ नि। आज ती दाईलाई यति बेला ती दाईलाई देखेर म मोहित हुन थालेको थिएँ। अब त्यो आकर्षण सपनाको दाईमा गएर अडियो मेरो। भोक लाग्यो होला है तिमीहरूलाई। यसो भन्दै उसले चियाको गिलास उठायो र ढोका हुँदै बाहिर निस्कियो। निस्कियो पनि के भन्नु, निस्किए। के थियो कुनै एउटा गहिरो प्रभाव मनभित्र विस्तारिएको महसुस भयो मलाई। अब कोठामा हामी मात्रै थियौँ, रोशनी र म। एक्कासी कोठामा केही शून्यता फैलिएको थियो। उनी गएपछि उनी नहुनुमा कोठा पनि अलिक एक्लिए झैँ लाग्यो, तर शान्त अनि गम्भीर जस्तो। ओइ, तेरो सरप्राइज सपनाको दाइ पो हो, मैले हाँसो चिप्ल्याउँदै भने। अलिक ठट्टा स्वर, ठट्टा भाषाहरू पनि मिलाएँ, अलिकति घोचपेच पनि गरेँ। रोशनीले आँखा झिम्काई ओठ टोक्दै चञ्चलता मिश्रित मुस्कानसहित भन्, हो, कस्तो लाग्यो तँलाई मेरो सरप्राइज भन् त? उसको स्वरमा एउटा प्रतीक्षाको मिठास थियो, मानौ म कुनै विशेष उत्तर दिउँ भन्ने चाहना। मैले केही क्षण उसलाई हेरेँ अनि आँखाले उसको आँखाभित्रको जिज्ञासा पढ्न खोजेँ। नाम के हो नि उनको या तेरो सरप्राइजको? मैले बिस्तारै सोधेँ। भित्रभित्र म पनि ती आँखाहरूको उत्तर खोज्न थालेको थिएँ। जीवन, मैले लामो सास तानेर भने। नाम नै जीवन हो? उसले भन्यो। अँ हो त। म रोकिएर केही बोल्न खोज्दै थिएँ, यति बेलै रोशनी बोली, ओइ म जीवन दाइलाई मन पराउँछु यार दिपा। एक्कासी उसको आँखामा लाजको सानो ढोप पलायो। किशोर मनले पहिलोचोटि कसैप्रति बोलेको साँचो भाव थियो सायद त्यो। मैले चकित हुँदै सोधेँ, अनि उनले पनि तँलाई मन पराउँछन् त? अब भने रोशनी केही बेर चुप लागि। उसको आँखाले एकछिन कता कता हेरे, मानौ जीवनको हाँसोभित्र केही सङ्केत खोजिरहेको होस्। थाहा छैन, थाहा छैन यार, उसले फेरि मन्द स्वरमा भन्यो। ओइ प्लिज हेल्प गर्न, हेल्प मी यार। त्यसपछि चुपचाप फैलियो कोठाभर एउटा रहस्यमय मौनता। सारा संसार केही पलको लागि मौन भयो। निकै बेर मैले सोधेँ, तैँले भनिस् त उहाँलाई? रोशनीले टाउको कन्याउँदै भने, छैन यार, कसरी भनौँ? आज भनौँ न त, मैले उचाने उसलाई। भनौँ त सोचेको हो मैले पनि, तर कसरी? मैले हेरिरहेँ उसलाई। उसले फेरि ए सहयोग गर्छिस्? मैले भने, सक्दिनँ म त्यस्तो कुरा, लाज लाग्छ मलाई। उसले झनै माया गरेर माया लाग्दो गरी भने, प्लिज। बाध्यतामै परेर मैले हुन्छ म कोसिस गर्छु, तर नाइ भन्यो भने के गर्ने? त्यसमा रोशनीको अनुहार एक्कासी गम्भीर भयो त्यति बेला। म त मर्छु होला यार। ए त्यसो नभन्न, मैले उसको मुख थुनेँ। उसको त्यो भनाइ मजाक जस्तो लागे पनि आँखामा अलिक डर मिसिएको थियो। त्यतिकैमा जीवन त्यति बेला फर्केर कोठामा आए र बिस्तारामा बसे। रोशनी चुपचाप ढोका हुँदै बाहिर निस्के। ऊ बाहिर निस्केपछि मलाई पनि कोठामा बसिरहन सजग लागेन, सहज लागेन र उसकै पछि पछि भएँ। मनमा के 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 हुन थाल्यो, डर, सङ्कोच, लाज, त्यस्तै त्यस्तै। त्यही भएर म पनि फर्केरै नहेरी उसको पछि पछि गएँ। हामी दुवै सिधै भान्सातिर लाग्यौँ, जहाँ सपना खाना पकाइरहेकी थिए। त्यस्तै भान्साको अघिल्तिर तिनैजना उभिएर गोप्य योजना सुरु गरे। सपना अलिक चञ्चल, अलिक उत्साहित देखिएकी थिए त्यति बेला। सायद रोशनीको कुरा सबै थाहा थियो उसलाई।
रोशनीले आफ्नो दाइलाई मन पराउँछे, त्यही भन्न खोजेको हो भन्ने कुरा सपनाले थाहा पाइसकेकी थिए। उसले एउटा जुक्ति निकाली, हामी तिनैजना मिलेर दाइका लागि लभ लेटर लेखौँ न। योजना अचम्म लागे पनि हामी झट्टै तयार भयौँ। सपना सायद आफ्नी साथी रोशनीलाई आफ्नो घरको भाउजू बनाउन लालायत थिए। उसको आँखामा कुनै रमाइलो सपना झल्किरहेको थियो। तिनजना मिलेर आधा घन्टा जति लगाएर एक मिठो, भावुक, छोटो तर गहिरो प्रेम पत्र तयार गऱ्यौँ। हेर न बदमासी कतिसम्म गर्न सकेका हामीले। प्रश्न उठ्यो, पत्र कसले दिने? उत्तर आउन अघि नै जिम्मा मेरै काँधमा हालियो। फेरि मेरो मन त धड्किन थालिसकेको थियो, तर साथीको माया र आशाको अगाडि नाइ भन्न सकिनँ। त्यसै लाज, डर, अनिश्चितता सबै बोकेर म जीवनको कोठातिर लागेँ। ढोका खोल्दा ऊ मोबाइल हेरेर बसिरहेका थिए। उनले मलाई देखेर हाँस्दै सोधे, तिमीले पनि यसपालि 11को परीक्षा दिएकी हौ? टाउको हल्लाएर मैले हो। अनि तिमीहरू तिनैजना त एउटै लेभलमा रहेछौ, राम्ररी ध्यान दिएर पढ्नु है। उनको आवाज सजिलो र मायालु लाग्यो। अब मेरो मनको चाल झन् झन् आत्तिन थालिसकेको थियो। तपाईँसँग एउटा कुरा गर्नु थियो, मैले भित्रभित्रै काम्दै भने। निधारमा चिसो पसिना बग्न थालिसकेको थियो त्यति बेलासम्म। उनले मलाई गम्भीर नजरले हेरे। किन आत्तिएकी? किन, के कुरा भन्नु नि? ए ट्युसन पढ्ने कुरा? आउनु, म पढाउँछु, नडराऊ। साइन्स पनि पढाउँछु म, पैसा छैन भनेर पछि नपर्नु, निसङ्कोच आउनु, पढ्नु। तिमीहरू त मेरो बहिनीकै साथी हौ, मेरो बहिनी सरह हौ। त्यो वाक्यले त मलाई लरक्क पारिदियो। म बोल्न खोजेको कुरा, चिठी दिन खोजेको, ओहो, एक्कासी असम्भव झैँ लाग्यो। सारा योजना एकाएक भत्किए झैँ। जीवनको आँखामा त्यति निर्मल दृष्टि थियो कि त्यहाँ न रोमान्सको कुनै सङ्केत थियो, न कुनै गलत नियत, सिर्फ स्नेह, दायित्व र न्यानोपन थियो। र म त्यही दृष्टिकोणले झन् झन् आकर्षित भएको थिएँ, झन् झन् पग्लिएको थिएँ र झन् झन् अलमलमा परेको थिएँ। मनमा प्रश्नहरू, हातमा पत्र र छातीमा थिचिएको सास लिएर चुपचाप उभिरहेँ। उनले भने, के बोल्न खोजेको हो भन न। निकै आँट बटुलेर मैले जीवनतर्फ हेरेँ र भने, कुरा अलि अर्कै छ दाइ। ऊ मोबाइल टेबलमा राख्दै उठ्यो र झन् मतर्फ आउँदै भन्यो, के हो भन न, नडराई भन, पहिले त भन्नु पर्यो नि। मेरो हात पहिले नै झन्झनाइसकेको थियो, तर मसँग विकल्प थिएन र सास सङ्कलन गर्दै गोजीबाट त्यो पत्र झिकेँ। ढुकढुकीको आवाज र कानमै सुनिए जस्तो भयो मेरो। मैले चिठी उनको हातमा राखिदिएँ। लिनुहोस् यो रोशनीको चिठी। ऊ दायाँ हात अगाडि बढाएर पत्र समाते। त्यही बेला मेरो औँलाले उनको हात स्पर्श गर्यो। कुनै हल्का तर हल्लाउने तरङ्ग शरीरभरि अनुभूति भयो। त्यसपछि म केही नबोली टाप दौडेँ कोठाबाट बाहिर। बाहिर निस्किँदा रोशनी र सपना भान्साको कोठामा मलाई नै पर्खेर बसेका थिए। रोशनीको अनुहार कालो निलो भइसकेको थियो। भित्रको डर, लाज र आशंका उसमा प्रकट भइरहेका थिए। सपनाले हतार हतार सोधे, के भन्नु दाइले? चिठी दिएर मात्र आएँ। मैले पनि जवाफ दिएँ हतार नै। सायद हेर्दै हुनुहुन्छ होला अहिले। त्यसपछि डरको सीमा कहाँ पुग्यो कहाँ पुग्यो, हामी तिनैजना चुपचाप बस्यौँ। न आँखा बोल्थ्यो न ओठ, बस पर्खाइ, एक किसिमको भारी मौनताभित्र। मनमा अनेक कुरा सोध्दै थोरै बेरमै जीवन कोठाबाट निस्केर हामीतिर लमक लमक लम्किँदै आए। उनको अनुहारमा मुस्कान थियो, तर त्यो कुनै रमाइलो मुस्कान थिएन। त्यो थियो परिपक्वता मिसिएको गम्भीरता।
हामी भएतिर आएर उनी शान्त स्वरमा बोले, ए रोशनी, रोशनी यता हेर त। रोशनी झसङ्ग भई केही बोलेन, निहुरेर बसिरहे। जीवनले फेरि सोधे, विवाह गर्ने उमेर भइसक्यो? त्यस वाक्यले हामी तिनैजना एकछिन त स्तब्ध भयौँ। म त कौतूहलता र डरले मिश्रित भावमा घटना निहालिरहेको थिएँ। मूल रोडको बाहिर सवारीहरू सामान्य चलिरहेका थिए। भित्रको त्यो वातावरण भने शान्तिको छायाभित्र झस्किँदै थियो। सपनाले बिहानको खाना बनाइसकेकी थिए भित्र, तर अहिले कसैलाई भोक थिएन। त्यति नै बेला जीवनले रोशनीको कान समातेर उठाए र सधैँ शान्त देखिने त्यो दाई यति कडा व्यवहार गर्छ भन्ने कल्पनै गरेको थिइनँ मैले। अझै के भन्नु छ तिमीलाई? रोशनी नाइन भने टाउको हल्लाइ। उनले कडा स्वरमा भने, दुई पात मात्र उम्रिएका छौ तिमीहरू। माया पिरती केटा चिठी यो पढ्ने उमेरको कुरा होइन नि त रोशनी। के तिमीले पढ्ने उमेरको कुरा सोचेकी छौ यो? त्यसपछि रोशनीलाई एक झापड मजाले बजाएर हानेको देखेँ मैले। रोशनी भुइँमा घोप्टो परेर रुन थाले। त्यति नरम देखिने त्यो दाइ किन यति कडा भएको होला, मेरो मनले भनिरहेको थियो। म भित्रभित्रै म पनि थरथर काम्न थालिसकेको थिएँ। रोशनीको रुँदै गरेको अनुहार हेर्दा मनमा भारीपन छायो। प्रेमको सरल भावलाई यति कडा प्रतिक्रिया किन दिनु परेको होला त्यो दाइले? जीवन अझै बोलिरहेका थिए। यो तिमीहरूको उमेर भनेको पढ्ने, संसार बुझ्ने, सिक्ने बेला हो। मेरो ठाउँमा अरू कोही भइदिएको भए थाहा छैन अझै के हुन्थ्यो, कुन दुर्घटना हुन्थ्यो। रोशनीले आँखा भिजाइरहेकी थिए र सानो स्वरमा भने, म हजुरको लागि मर्न तयार छु। त्यो सुनेर जीवन अझै पग्लिएनन्, अझै कडा हुँदै गए र भने, तिमी के भनिरहेकी छौ रोशनी? तिमी र म बीच 11-12 वर्षको फरक छ। म तिमीलाई माया गर्छु, तर बहिनी सरह बहिनी मानेर, त्यसभन्दा बढी केही होइन, बुझ्यौ? भ्रममा नपर्नु। कहाँबाट आउँछ हँ तिमीहरूलाई यस्तो यस्तो बुद्धि? त्यसपछि कोठाभरि मौनता छायो। न आशा बाँकी रह्यो न रोमान्स। बस एउटी केटीको प्रेमभित्रको चोखोपना र अर्का व्यक्तिको परिपक्वता टक्कर खेलिरहेका थिए। यत्तिकैमा म भित्र के के भयो के के कुनै, मैले सरी दाना सरी भनेर दुईटा कान समाते। झन्डै उठबस गरेको, तर उठबस चाहिँ गर्न दिएनन् उनले। मैले साँच्चै लाज माने दुवै हातले कान समाउँदै थिएँ। जीवनले हल्कासँग मलाई उठाए। ठिक छ, मेरो टाउकोमा हात राख्दै भने, it's okay. उनको आवाजमा न रिस थियो न गुनासो, बस एउटा दाइले बहिनीमाथि दिने चेतावनी थियो। अब यस्तो गल्ती नगर्नु है, उसले फेरि सम्झाए। स्वरमा पढाइभन्दा पनि चिन्ताको मिठो सरलता थियो उनको। हुन्छ हुन्छ दाइ हुन्छ, मैले भने। म ज्ञानी बालिका जस्तै देखेको थिएँ सायद त्यति बेला। मैले शिर हल्लाइरहेँ। त्यो क्षण एक हल्का मित्र भित्रदेखि सुरक्षित महसुस गरेँ मैले। उनले त्यसपछि रोशनीतर्फ फर्केर ममतापूर्ण आवाजमा भने, तिमीलाई पनि है रोशनी, तिमीलाई पनि भने है, अब पढाइतिर ध्यान देऊ, अरू कुरा पछि सोध्नु, समय छ बा। रोशनीको आँखाबाट बाँकी रहेको आँसु टर्र झरे। उसको अनुहारमा थोरै पश्चाताप र धेरै बुझाइ मिसिएको देखियो। यसैबीच सपना भान्साबाट बोले, ल अब खाजा खान जाउँ, खाना खाउँ। त्यो क्षण पनि जीवनले मजाक गर्न छुटाएन। अनि ओइ काली सपना, तँ पनि आजकल धेरै उम्लिएकी छस् है, साथीहरूलाई सम्झाउनु पर्ने ठाउँमा। उनको यो हल्का झोपले हामी सबैलाई चेतावनी दिए झैँ लागिरहेको थियो। म अलिकति हाँसेँ। सपना अलिक झस्के। एकछिन त मुख फुलाएर निलो अनुहार लगाई दाइलाई हेरिरहे। त्यसको अर्थ न रिस थियो न गुनासो, बस दाजुबहिनीको तितो मिठो ठट्यौली। त्यसपछि हामी सबै मिलेर रोशनीलाई एकपल्ट सम्झायौँ। केही उसको काँधमा हात राखेर, कोही उसको आँखामा हेरेर चुपचाप माया दिँदै। अनि भोकले याद दिलाए। हामी भान्सातिर लाग्यौँ। कसरी के भएको थियो भन्दा त्यसपछि कसरी सम्हाल्यौँ भन्ने कुरा ठुलो लागिरहेको थियो हामीलाई। चारैजना मिलेर सँगै खाना खायौँ। त्यो खाना स्वादिलो थियो। स्वादिलो थियो कि थिएन? थियो। हामी मध्ये कसैलाई याद रहेन कि मलाई चाहिँ रह्यो, निकै स्वादिलो थियो। त्यो बेलाको साथ, त्यो मौन मुस्कान, भित्रैदेखि आएको न्यानोपनी, त्यो कहिल्यै नबिर्सिने सम्झना बन्यो है। आज सम्झन्छु, ती जीवन दाइ कहाँ होला नि यति बेला, के गरिरहेका होलान्? हामीभन्दा 10-11 वर्ष युवा नै छन् होला। एकपटक भेट्न मन छ मलाई।